धनकुटामा आठपहरिया समुदायले सञ्चालन गरेको स्याउले सिप्तिङ सामुदायिक होमस्टेले रैथाने संस्कृति, स्वाद र जीवनशैली अनुभव गर्ने अवसर दिएको छ। स्थानीय परिकार, परम्परा र मौलिक पहिचानसँग जोडिएको होमस्टेले आन्तरिक तथा विदेशी पर्यटकलाई आकर्षित गर्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याएको छ। एक रिपोर्ट। सहरको चहल पहल र आधुनिकताको कोलाहलबाट केही पर धनकुटाको एउटा यस्तो गाउँ जहाँ रैथाने स्वाद, संस्कार र सामुदायिक भावना अनुभव गर्न पाइन्छ। आठपहरिया समुदायले सञ्चालनमा ल्याएको स्याउले सिप्तिङ आठपहरिया सामुदायिक होमस्टे संस्कृति, स्वाद र पहिचानको सङ्गम स्थल बनेको छ। धनकुटा नगर क्षेत्रमा मात्र बसोबास रहेको तथा फरक भाषा, कला, संस्कृति र आफ्नै पहिचान भएको यो जातिलाई बुझ्न, हेर्न धनकुटामै पुग्नुपर्ने हुन्छ। अब भने धनकुटामा आठपहरियाको घरमै बसेर जातिको स्वागत, संस्कार, सम्मानमा उनीहरूको कला, संस्कृति र फरक शैलीको अनुभव गर्न पाइने भएको छ। आठपहरिया जातिले होमस्टे सञ्चालन गरेसँगै यो सम्भव भएको हो। आठपहरिया समुदायको आफ्नै पहिचान, संस्कार र जीवनशैलीलाई संरक्षणसँगै पर्यटनसँग जोड्ने उद्देश्यले होमस्टे सुरु गरिएको हो। स्थानीय चामलको भात, दाल, तरकारी, वाचिपा, धुले अचार, सेलरोटी र विशेष गरी आठपहरिया समुदायको पहिचान मानिने तोङबा र मुलाको अचार यहाँको मुख्य आकर्षण हो। वडाङमेट जस्ता परम्परागत चाडपर्वसँग जोडिएका खानाका परिकारले यहाँ आउने आगन्तुकहरूलाई समुदायको संस्कृतिसँग जोडिदिएको छ। खानासँगै यहाँको जीवनशैलीलाई पनि पर्यटकका लागि अनुभवको विषय बनेको छ। दुना टपरी बनाउने सिप, गुन्द्री बुन्ने कला, स्थानीय सामग्रीबाट बनाइने घरायसी वस्तुहरू र समुदायको दैनिकी प्रत्यक्ष अवलोकन गर्न पाइने स्याउले सिप्तिङ आठपहरिया सामुदायिक होमस्टेका अध्यक्ष हिराबहादुर राई बताउनुहुन्छ।
अब सेवा सुविधाहरू भनेको त्यस्तै हो, खानापिना, लोकल खानेकुराहरू र दोस्रो कुरा अब हाम्रो सिजन अनुसारको फलफुल टिपेर खाने पनि उयो छ, राखेका छौँ कार्यक्रमहरू। र अनि चायमा हाम्रो सांस्कृतिक कार्यक्रमहरू देखाउन पाइन्छ। र अनि अब अवलोकनको लागिलाई यो गुन्द्री, पिर्का, पातको टपरा, दुना यस्तै यस्तै खालकोहरू हेर्न गर्नसम्म पाइन्छ।
होमस्टेमा आन्तरिक पर्यटकसँगै विदेशी पर्यटकको पनि आगमन बढ्दो छ। बेलायत, Netherland, Australia, Bharat, Canada, Malaysia, Singapore, Sri Lanka लगायत देशबाट 100 बढी पाहुना आइसकेका छन्। होमस्टेमा सिजन अनुसार बगैँचामा पाकेका फलफूल टिपेर खाने अवसर यहाँको अर्को विशेषता पनि हो। पाहुनाले सुन्तला, एभोकाडो जस्ता फलफूल बगैँचामा टिपेर खान पाउँछन्। सहुलियत दरमा कोसेलीको रूपमा लैजान पनि पाउँछन्। फरक जीवनशैलीका कारण बाहिरी पर्यटकहरूलाई आकर्षित गर्ने इसिमोड नेपालकी पर्यटन जानकार अनु लामा बताउनुहुन्छ।
विश्व बजारमा पर्यटन पनि कोभिड पछि एउटा अर्कै लयमा गइरहेछ। अलिकति वेलनेसमा, अलिकति त्यो इमर्सिभ भन्छ, अलिकति यो मौलिक छ नि थान के अरे संस्कृति, कला आदि इत्यादिलाई चाहिँ अलिकति मौलिक परम्पराहरूलाई फोकस गर्ने किसिमको पर्यटनहरू विकास गरेको छ भन्दाखेरि हाम्रो लागि त यो ग्लोबल ट्रेन्ड छ नि, जुन डिमान्ड छ त्यो अनुसारको प्रडक्ट अहिले तपाईँले आठ परिया समुदाय हेर्नुभयो भने त्यो अनुसारको प्रडक्ट हामीसँग छ। अब एउटै हाम्रो लागि च्यालेन्ज के हो भने अब हामीले ग्लोबल मार्केटमा उहाँहरूलाई, विश्व बजारमा उहाँहरूलाई प्रस्तुत गर्ने छ भने एज अ रिसोर्स अथवा प्रडक्ट त उहाँहरू रेडी हुनुहुन्छ, तर पर्यटन भनेको पनि फेरि एउटा इन्डस्ट्री हो, यो सर्भिस इन्डस्ट्री हो। त्यहाँ थोरै बहुतका सर्भिसका कुरा, फेसिलिटीका कुराहरू, एक त्यो के भन्छ रोजगारीको कुराहरूमा पनि अब खाद्यान्नदेखि लिएर भाषादेखि लिएर तपाईँको यो स्याहार के अरे सेवादेखि लिएर सरसफाइदेखि एउटा स्ट्यान्डर्ड हुन्छ होइन। किनभने विश्व बजारले हामीले आकर्षित गर्ने हो भने त मिनिमम एउटा आधारभूत चाहिँ उहाँहरूले चाहिँ बेसिक चाहिँ त्यो मेन्टेन गर्नै पर्छ।
यो सामुदायिक प्रयासमा अहिले 5 घरधुरी सक्रिय छन्। स्याउले सिप्तिङ आठपहरिया सामुदायिक होमस्टेलाई यहाँसम्म ल्याउन धनकुटा नगरपालिका 3 नम्बर वडा कार्यालय, इसिमोड, हुसाडेक नेपाल, सामुदायिक होमस्टे नेटवर्क काठमाडौँ र स्मार्ट पानीले प्रयास गरेको धनकुटा नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष विकास घिमिरे बताउनुहुन्छ।
जस्तै हाम्रो वडा कार्यालयले विशेषतः आठपहरिया समुदायलाई लक्षित गरेर आठपहरियाको कला संस्कृति संरक्षण गर्ने उद्देश्यका साथ होमस्टे हामीले सञ्चालनमा ल्याएका छौँ र वडा कार्यालयले वार्षिक रूपमा त्यहाँ लाग्ने सम्पूर्ण सामग्रीहरू, त्यहाँ गर्नुपर्ने पर्यटन प्रवर्धनका कुराहरू र बजारीकरणका कुराहरू र अन्य के के गर्न सकिन्छ ती सबै कुराहरू चाहिँ हामीले गरेका छौँ। र त्यसमा विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा हातेमालो गर्नुभएको छ। धनकुटा नगरपालिका, इसिमोड जस्ता संस्थाहरूले पनि यसलाई सहयोग गर्नुभएको छ।
नगरपालिकाले अन्य स्थानमा समेत आठपहरिया होमस्टे सञ्चालन गर्न प्रवर्धन गर्दै आएको छ।